एक हातले ताली बज्दैन भन्ने हाम्रो नेपाली उखान, अन्तर्राष्ट्रिय उखान पनि थियो, तर एक हातले ताली बज्छ भनेर मैले आफूलाई आफूलाई प्रमाणित गरेको छु। सबैजनाले यसलाई जादु पनि भन्छन्, तर यो जादु होइन। मैले आफूले आफूलाई अभ्यास गरेर यसलाई मैले आज सफल भएको हुँ। नमस्कार, म भरत घिमिरे, घर उदयपुर। असम्भव भन्ने कुरालाई म सधैँ जसो चासो दिन्थेँ, तर आजको दिनमा मैले आएर असम्भव भन्ने कुरालाई मैले चुनौतीका पूर्ण रूपमा आज म पूर्ण रूपमा सफल भएको छु एक हातले ताली बजाएर। मानिसले पूर्ण रूपमा प्रयासलाई, असम्भवलाई प्रयास रूपमा प्रयास गर्दा पनि सम्भव हुँदो रहेछ भन्ने कुरा आज ममा उदाहरण छ। यो मेरो कलालाई म छिटो पनि र ढिलो पनि बजाउन सक्छु। यो मेरो एउटा अभ्यासले गर्दाखेरि यस्तो भएको हो। मैले यो ताली बजाएको 3-4 वर्ष भइसक्यो। मैले नेपालको धेरैवटा जिल्लामा आफ्नो प्रतिभालाई देखाउन पाएको छु। यो मेरो तालीलाई देखेर सबैजना अनौठो मान्नुहुन्छ। नेपालमा रूढिवादीमा एक हातले ताली बज्दैन भन्ने थियो, तर मैले ताली बजाउँदा सबैजना छक्क पर्नु भएको छ। सबैजनाले यसलाई जादु पनि भन्छन्, तर यो जादु होइन। मैले आफूले आफूलाई अभ्यास गरेर यसलाई मैले आज सफल भएको हुँ। यसो छ, मैले क्ल्यापलाई क्ल्याप यो हातले यहाँनिर छोएर यसरी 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 बजाइन्छ, कुनै जादु होइन यो। आजको दिनसम्म आइपुग्दाखेरि मलाई सबैले ताली भनेर भन्नुहुन्छ। मलाई सबैले ताली भनेर बनाउँदाखेरि पनि आज म गौरवान्वित भएको छु। त्यही कारणले मैले सबैको अगाडि सबैको छेउमा ताली बजाएर यहाँसम्म आएको छु। मैले साथीहरूको पछाडि बजाउँछु, साथीहरूलाई सोध्छु के सुन्यौ भनेर सोध्छु, साथीहरूले ताली भन्छन्। त्यस कारणले मैले साथीहरूको अगाडि आएर एक हातले ताली बजाएर आफूलाई प्रमाणित गरेको छु। यस हिसाबले एक हातले ताली बज्छ र मैले बजाउन सक्छु। दाह्री पाल्नु मेरो सोख हो र दाह्री मेरो पहिचान पनि हो। नेपालमा राष्ट्रिय स्तरकै दाह्री ग्याङ छ भन्ने कुरा सुनेको छु। त्यो सङ्गठनको म सदस्य नभए पनि आफूलाई सदस्य भएको ठान्दछु। हस् त, नमस्कार, धन्यवाद। यतिन्जेल हेरिदिनु भयो पूर्ण पुष्टि टेलिभिजनलाई पनि धन्यवाद।